दर्शकबिन, यतिखेर हामी सुनवर्सी 2 अमरदह हाम्रो बहादुर चौधरी महाराज थान हाम्रो चाहिँ मेला समितिद्वारा चाहिँ हामी यस मेला 9 गते जुन वैशाख 9 गते लाग्न गइरहेको छ, यस मेलाको लागि हामी अनुगमन गर्नको लागि हाम्रो टिम मेला समितिको टिम आइसकेको छ। र हामी अहिले हेर्न सक्छौँ यहाँ विभिन्न किसिमको होइन, यहाँ मेलाभित्र प्रवेश गर्नको लागि पनि यहाँ अलिकति यो व्यवस्थापन समितिले चाहिँ अलिकति मिलाउनु पर्ने अलिकति कमी कमजोरीहरू चाहिँ हामी देखिरहेका छौँ। र अहिले हामी देख्न सक्छौँ यहाँ अलिकति सरसफाइको पनि अलिकति कमी कमजोरीहरू चाहिँ देखिरहेको छ। के छ त्योहरू, यो बाँसहरू हो?
यो बाँसहरू झन्कन्चेहरू पनि बाहिर निकाल्नुपर्छ, यो एरिया बाहिर पनि केही त्यहाँ बोरामा भुसहरू राखिएको छ, त्यो पनि हटाउनु।
र अहिले हामी हेर्न सक्छौँ आजको यो बर्सातको कारणले चाहिँ अलिकति हुन त सरसफाइ नै अलिकति छ, तर पनि यहाँ धेरै अलिकति लापरवाही तरिकाले चाहिँ हाम्रो चाहिँ यहाँ पोल खुट्टाहरू जुन चाहिँ यस प्राङ्गणभित्र चाहिँ आवश्यक छैन हुन त, अब यसलाई चाहिँ मेला लगाउनुभन्दा चाहिँ अगाडि चाहिँ निकाल्नुपर्ने चाहिँ अवस्था देखिएको छ।
सफा कार्यक्रम
र यहाँ भर्खरै ढलाइ कार्यक्रम हुँदाखेरि चाहिँ यहाँ अलिकति मिस्त्री हाम्रो ठेकेदार टोलीले पनि अलिकति यहाँ मसलाको योहरू चाहिँ घोलाहरू हरेक कुराहरू चाहिँ मसलाको टुक्राहरू चाहिँ यहाँ चाहिँ अलिकति पोखिएको छ र यसलाई चाहिँ सरसफाइ चाहिँ गरिएको छैन। र अहिले हामी हेर्न सक्छौँ यो मन्दिर भनेपछि मन्दिरको हाइट त धेरै ठुलो भयो त, भित्र जस्तै कसरी हेर्न सकिन्छ? सकिन्छ? ए त्यसो चाहिँ हेर्नुपर्ने हुन्छ। भनेपछि यहाँ चाहिँ अलिकति मन्दिरमा
अझ माटो केही
चाहिँ केही माटोको पनि अलिकति आवश्यकता,
2-3 फिट, 2 देखि 3 फिट माटो चाहिँ भर्नुपर्ने छ।
कम्तीमा पनि 3 फिट जति चाहिँ अलिकति हाइट उठाउनु पर्नेछ।
यो काम छिटो गर्नुपर्छ। हाम्रो मेला यति गते हो, सबै वर्ष चाहिँ यतै लाग्छ मेला, यसपालि पनि यति गते लाग्छ।
ठाउँमा बनाउनु पर्नेछ। अनि यहाँ एउटा खाडी छ, यो पुर्नु पर्नेछ। अनि
भनेपछि यहाँ चाहिँ एउटा चाहिँ खाल्डो जुन देखिराख्नु भएको छ, यस खाल्डोमा पनि अलिकति माटो पुर्यो भने चाहिँ हाम्रो चाहिँ अलिकति लेभलमा चाहिँ आउने चाहिँ देखिएको छ। माटो पुर्नको लागि कम्तीमा पनि यहाँ चाहिँ 12 देखि 15 ट्रोलीको आवश्यकता देखिएको छ। र अहिले यहाँ विभिन्न किसिमको होइन पिल्लरहरू लगायत यहाँ सिमेन्टका ढिकीहरू चाहिँ हामी यसरी चाहिँ देख्न सक्छौँ। र हामी अहिले भर्खरै श्री बहादुर चौधरी महाराज थानको अवलोकन गरिसकेका छौँ र हाम्रो मेला समितिको टिमबाट पनि यहाँ चाहिँ के कसो गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ छलफल गर्नका लागि हाम्रो समितिकोबाट अवलोकन भइरहेको छ। र हामी चाहिँ हाम्रै समितिको हाम्रो सदस्यहरूलाई चाहिँ म सोध्न चाहन्छु, यस मेलालाई चाहिँ होइन व्यवस्थित बनाइदिनका लागि चाहिँ के के कुराहरू चाहिँ आवश्यकता छ भन्ने कुरा अलिकति स्पष्ट पारिदिनका लागि म हाम्रो विशाल महतो भाइलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
अब यो हाम्रो मेला अब सबै वर्ष 9 गते लाग्छ, यसपालि पनि 9 गते लाग्ने हो र समय पनि थोरै छ। मन्दिर व्यवस्थापन मजाले केही भएको छैन। यो मन्दिरको चौरीमा सबै चारैतिरबाट यो पिलर उठाएर हिँड्न जान भित्र छिर्न अप्ठ्यारो भइरहेछ। सरसफाइ केही भएको छैन, ढुङ्गा गिट्टीहरू पिलरहरू चारैतिर त्यस्तै छ। माटोको पनि कमजोरी। अब यो यहाँको लागि चाहिँ अब छिटोभन्दा छिटो यो सबै कामहरू सकाएर अलिक व्यवस्था लाउनुपर्छ, नत्र भने अब 9 गते हाम्रो मेलाको लागि यहाँ धेरै अलिकति अप्ठ्यारो हुन्छ। चारैतिर ढुङ्गा गिट्टीहरू।
अनि अर्को एउटा कुरा के छ भने चाहिँ यो जस्तै यो मेला लगाउँदै हुनुहुन्छ होइन, यो आर्थिक सहयोग चाहिँ अब त्यो तपाईँहरूको व्यक्तिगत हो कि सङ्घ संस्था कतैबाट यसो आउँछ?
व्यक्तिगत यहाँ केही पनि होइन, अब अलिअलि अब अप्पु खर्चहरू चाहिँ बेहोर्नुपर्छ समितिबाट, होइन भने यो गाउँघरबाट उठाएर चन्दा असुली गरेर यहाँ मेला सञ्चालन गर्ने हो।
भनेपछि सरकारी निकायहरूले चाहिँ केही पनि अहिले दिने गरेको छ कि छैन, जस्तै वडाबाट?
अहिले सरकारी निकायबाट अहिले केही पनि, अहिले वडाबाट चाहिँ अलिअलि सहयोग गर्छु भनेको छ, त्यहाँबाट पनि अहिले पुरै केही भएको छैन। यसको लागि चाहिँ अब गाउँघरबाटै अब चन्दा असुली गरेर तत्काल अहिले चन्दा असुली गरेर मेला व्यवस्थापन।
अनि यो जुन फोहोर मैला भरिएको छ, यो चाहिँ तपाईँले यसको विषयमा चाहिँ के भन्न चाहन्छ? यो चाहिँ फोहोर मैला अब के यो सम्भव छ र यसलाई सरसफाइ गर्नुमा?
सम्भव छ नि। अब यहाँको ठेकेदार अब को हो होइन, अब यस्तो लथालिङ पारेर छोडेर हिँडेको छ। पुरा व्यवस्था सम्पूर्ण काम यहाँ केही भएको छैन।
यो ठेकेदारले यहाँ आएर यसो अलिक चासो लिनुपर्ने हो। यहाँ मन्दिर व्यवस्थापनको।